साथीहरू सबैजनालाई के छ हजुर, आरामै हुनुहुन्छ? आज हाम्रो खेतमा धान गोड्ने कार्यक्रम छ साथीहरू। अब म दिउँसोलाई खाजाको लागि तरकारी बनाउँदैछु। तरकारी बनाएर म पनि तल खेतमा जाने हो। अब एकैछिनभित्र गएर हेरौँ है त, तरकारी बसालेर आएको के के भयो। अब तरकारी बनाउँदैछु मैले साथीहरू। हाम्रो यो फार्मको किचन। ओ हेर्नुहोस् त, आज हाम्रो तरकारी के बन्दैछ ल हेर्नुहोस्। यता पाक्दैछ तरकारी, आलु, चना, घेडौला यसरी बनाउँदैछु साथीहरू म। अब तल धान गोड्न जान हतार भइसक्यो। उता फेरि भिडियो अर्को मोबाइलले उता भिडियो लाइभ गरिदिँदैछु। उता अर्को मोबाइलले उता भिडियो लाइभ गर्दैछु। यता एकछिन अझै टाइम लाग्छ होला आलु। यो हाम्रो घरकै आलु हो के साथीहरू, पहिला आलु हुने सिजनमा बनाएर पनि अहिले त यस्तो सुकिसकेछ। मलाई फेरि बोक्रासँग यो घरको आलुहरू चाहिँ बोक्रैसँग पकाउन एकदमै मनपर्छ क्या, बोक्रैसँग बनाउँछु क्या मैले त। अनि खाना पनि स्वादिलो लाग्छ। टमाटर फुटेकै रहेनछ त। अब लगभग बनाएर राखेपछि अहिले सजिलो पनि हुन्छ। टमाटर त फुटेकै रहेनछ त साथीहरू, टमाटर फुटेको रहेनछ। पुरै लोकल तरिकाले बनाउँछु मैले, लोकल तरिकाले बनाउँदैछु। यी टमाटर पनि अब सँगै राखिदिएको, यहीँ फुट्यो। आलु पनि बोक्रा सहितै छ, यसलाई हेर्नुहोस् त नकता, आलु पनि बोक्रा सहित नै छ। यो चाहिँ घरकै आलु हो। अब त बोक्रा पनि चाउरी पर्दो रहेछ। अब चाहिँ लगभग सकियो घरको आलु। अब एकछिन छोपिदिएपछि पाक्दै जान्छ। अनि यसो एकछिन भए पनि खेततिर गएर, अब एकछिन भए पनि खेततिर जाऊँ है साथीहरू। आउनुहोस् हजुरलाई फेरि अब खेततिर देखाउँछु। मैले उता लाइभ गर्दैछ, लाइभको पनि सायद अफ भइसक्यो कि के के भयो होला, थुप्रै बेर भयो हेरेकै छैन। लाइभमा छोडिदिएर मात्रै आएको छु मैले। जताततै भ्याउनु पर्ने है साथीहरू, के गर्ने यस्तै छ। यी मेरो समस्या भनौँ कि मेरो के भनौँ है। उता लाइभ छोड्दै यता भिडियो बनाउँदै गर्दैछु। यस्तै छ साथीहरू जिन्दगी। उता आमाहरूले गोड्दै हुनुहुन्छ, धान गोड्दै हुनुहुन्छ। यहीँबाट हो देखिन्छ, यहीँबाट सबै हाम्रो यहीँ खेतकै बिचमा फार्म छ साथीहरू। अब खेतमा झरेर म एकैछिन लाइभ गरेको मोबाइल के के भयो यहाँ खेततिर राखिदिएको थिएँ।
ल हेर्नुहोस् त, यो हाम्रो फर्म वरिपरिकै खेत हो साथीहरू। अब ल लाइभ गरेको त सकिसके जस्तो। ल हेर्नु त, ए यस्तो जुगाड गरेर लाइभ गरिदिँदै थिएँ यहाँबाट। ए यसरी मोबाइल त अफ भएर बसेछ नि। ए हेर्नुहोस् त, फुटेको मोबाइलबाट के काम चलाउ गरेको साथीहरू। यस्तै छ, यस्तो गरेर जुगाड गरेर गर्दैछु कि। हेर्नु न, अब एकछिन यता धान गोडेकोतिर जाऊँ है त। कति लामो लामो घाँस है,
घाँसको त कुरै नगर कल्पना।
यत्रो यत्रो गाँस छन् भारी भारीका, अनि क्यार्ने हो र?
यति धेरै घाँस त नि बाबा, खेताला नि कति धेरै लाग्ने है।
यस्तो त छ कि तिम्रो के
ल
नबोला जे पाए त्यही। ए
ल हेर्नुहोस्, यी हाम्रो आमाहरू, हाम्रो सासुमुवाहरू, हाम्रो दिदीहरू सबैजनाले धान गोड्दै हुनुहुन्छ। म चाहिँ अलि बिरामी बिरामी भएर खेतमा आउन सकिनँ, भिडियो खिच्न मात्रै आउन सकेँ, काम गर्न चाहिँ सकिनँ।
नसकेर
ल हेर्नु, हाँस्नु भएको बुहारीले काम नगर्दा त काम गरिन भनेर। ल हेर्नु सासु आमाहरू, ल हेर्नु त यहाँ खेतका छोडेर हाँस्नु भएको। त्यसो भनिदिएको त सब हाम्रो सासु आमाहरू हुनुहुन्छ।
बुहारीले काम नगर्ने किन बस्ने क्या?
ल हेर्नु, हो सासूलाई कजाउने सासु आमा हो पछाडि हेर्नु, उहाँ घाँस काटेर फेरि।
बुहारीले काम गर्ने होइन। एउटी जेठानी छन् र धसियै छन् देउरानीको भनेर।
एउटी जेठानीले चाहिँ मलाई माया मानेर, जेठानीले त्यही त नि, जेठानी भनेको जेठानी हो, सासु भनेको सासु हो क्या है,
जेठानी छैन म त त्यो भैँसीको मुवा लाएर फेरि काट्दै लाँदै यो
हे तेरी कति फरक देखे बुहारीहरूले।
होइन त नि।
त्यही हो त नि।
जेठानीले उहाँ घाँस देउरानीले सकेन भन्दै घाँस ओसार्दै ओसार्दै जेठानीले अघि लाइभ पनि देखाइदिँदै थिएँ साथीहरू। उताबाट लाइभबाट विजय आउनुभएको थियो, नमस्कार ठुल दिदीलाई भन्नुभएको थियो। ल सबैजनाले यी हिजो पनि थियो, हिजो झन् धेरैजना हुनुहुन्थ्यो धान गोड्ने, फेरि सकिएन।
आज त तिनजना घटे।
आज अझ तिनजना आउनु भएन भनेको, तिनजना आउनु भएन,
आज थोरैले सकिएला नि भनेर।
आज थोरैले सकेला कि भनेर यसरी गोड्दैछौँ साथीहरू हामीले है। म चाहिँ भित्र तरकारी बनाउँदैछु।
बुहारी त फुफुकै बस्ने क्या, बुहारी फुफुकै बस्ने होइन, बजेहरूलाई कजाएको कजाइ।
अब बुहारी त हो त नि, यस्तो ल हेर्नु, ल हेर्नु हो त नि। तर
के भन्नु त बजै मात्रै छन् चाउरी
घाँस
केही भन्नु न, हेर्नेले हाम्रो माया गरेर हो, मेरो मायालु सासु आमाहरू हो सबैजना। फेरि बुहारी र सासूहरूको एउटा हुन्छ नि त, त्यो जगाउनु भएको मात्रै हो। एकदमै माया मान्ने सासूहरू हुनुहुन्छ सबैजना। ए बुहारीलाई कजाउन पाएन भनेर रिसाउनु भएको क्या, म बिरामी भएर उहाँ बसेको, सबैलाई रिस उठ्यो तर माया गरेर है। फेरि सबैले घाँस हो नि त, भैँसीले घाँस नगरेर हेर्नु, घाँस लाँदै हाल्दै
ल हेर्नु घाँस काट्दै झ्याप झ्याप लाँदै डोका
हाल्दै
सबैले माया गर्ने सासूहरू हुनुहुन्छ। यहाँ फेरि देखाउन त पर्यो नि चर्को बोलेर, बुहारीलाई कजाउने भनेको भन्नुभएको छ।
पऱ्यो। नसकेर के
सासूहरूले चाहिँ बुहारीले मोबाइल चलाएर पैसा कमाउँछ क्या भन्नुभएको के। उहाँ अघि पैसा आउँछ अरे नि भन्दै हुनुहुन्थ्यो, पैसा आउने भए त हुन्थ्यो साथीहरू।
नआउने भए त के बनाउने हो त?
आउँछ भन्छ नै। ए आउँछ।
खै अझसम्म आएन, आयो भने फेरि म पार्टी दिउँला नि, पार्टी
सीताको बहिनीलाई त आउँछ नरे के हो? हामी त जान्दै जान्दैनौँ र पो।
हो त नि, म पार्टी दिउँला नि त, पैसा आउने बनाउनु पर्यो नि त पहिला, होइन
हो त नि, यस्तो दुःखको काम गरे होइन, सबै यही गरेर बसेर भतेर खाम्ला।
हो त नि। यहीँ बसेर अब पहिला धान काटिसकेपछि अब कति कति महिनामा पैसा आयो भने अनि मङ्सिरमा, ल मङ्सिरमा चाहिँ दाइँको उखानी, मङ्सिरमा दाइँ पनि हुने, पैसा आयो भने हजुरहरूलाई पार्टी पनि दिने है।
मुसिरा मुसिरा
आमा नि लदाम लगाएर कति बाँकी दाइँका दिन पारे हेरौ न। आमाले लगाउनु छैन कि दाइँको दिन पारेर दाइँ गरेर खाने अरे।
ल हौ,
अँ त नि,
दाइँको दिन त तिम्रो घर पार्टी मात्र हुन्छ र ल होइन, स्पेसल हुन्छ नि त। पहिला यहाँ दाइँको भाग भर्नु पेट, अनि फेरि मेरो उहाँ पैसा दियो भने, मोबाइलले पैसा दियो भने युट्युबमा भनौँ न, पैसा दियो भने फेरि हजुरहरूलाई छुट्टै पार्टी हुन्छ नि त।
फेरि पछि ल त
पछि ल पहिला पेट टन्न भर्ने अनि यति यति दिने हो कि फेरि दिन त थोरै थोरै।
होइन, अर्को दिन खाने हो, त्यो दिन त अटाउन्न।
ए हस् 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 ल ल हाम्रो आमाहरूको कुरा कति रमाइलो छ साथीहरू, हेरिदिनुहोस् है। अब आजबाट हाम्रो यो धान गोड्ने कार्यक्रमको भिडियोहरू पनि सकिन्छ लगभग, आज हो लास्ट यतातिर, अब तलतिर त छँदैछ, अरू खेत त सबैजनाको गोडिसक्नु भएको होला। आज चाहिँ लास्ट लास्ट हो यो।
ओहो राधिका,
भित्र तरकारी बसालेर आएको छु मैले। बेसरी झार रहेछ क्या, बेसरी।
कटै गोरु भयो नि।
यसपालि चाहिँ बेसरी पानी नपरेको धेरै, त्यही भएर बेसरी झार भएको छ।
धान त राम्रो।
यस्तो त कहीँ हुन्न, यस्तो भाँच त
यस्तो त छैन।
अनि मैले काम नगर्ने बुहारी, अनि त्यहाँबाट मेरैमा यस्तो झार भएपछि अनि के को सासूहरूले त पैसा त कति हो कति हो,
भुसुकै कमाए।
सबै सासूहरूले पैसा कमाएर यहाँ हैरान छ। फेरि सासूहरूले पैसा कमाउने मलाई पार्टी खुवायो भन्ने, यस्तो सासूहरूले कहिले खुवाउनुहुन्छ होला?
सासूहरूले अब 13 दिनको दिन खुवाउला नि, हामी हामी गसी,
यामा 13 दिनको दिनमा खुवाउँला ल, त्यस्तो नि हुन्छ।
हामी गसी।
13 दिन होइन, त्यो मङ्सिरमा एकचोटि मैले खुवाउने, एकचोटि हजुरले खुवाउने। पैसा हजुरहरूले कमाउनु भयो नि त। अब
मङ्सिरमा कति
हाम्रोदेखि त राख्ने ब्याङ्क पनि पुरिसके, सक्यो सबै ब्याङ्कमा भोरिभरि भइसक्यो। अब कहाँ राख्ने हो भने हो, भुइँसी लाइ लाउँ।
हो त नि सब ला गोपालले बाले सुकाम रहेछ
अब आउनु पर्दैन कति हो
यता ए सकिएको हो, यता यतिसम्म त हिजै गोडेको, यहाँ छ
भनिदिएर हो कि
छेउमा
फेरि हात लाउनु पऱ्यो नि।
अलिकति छोटिएछ।
ए यत्रो माजामा
यत्रो गह्रो माया
हुने उहाँ छ।
अब तलको गह्रो पनि उ छ होला है, गाह्रै छ होला, साह्रो।
उता उता के अनि पल्लो छेउ के हो नि
खोइ कस्तो छ
उतापट्टि झन् गाह्रो छ त नि, हो त नि।
उता छ क्या। ल ल त्यताको झिक अब।
ल अब लगभग यो चाहिँ गह्रो सकियो भन्नुभएको छ। अब अर्को गह्रोमा
अझैहरू नसकेर पिर्का माथि बसेर गोडा खान्।
बिचरा हो हाम्रो बुहारीलाई नकार्न नसकेर मात्रै हो। हेर्नुहोस् त, ए पिर्का खै पिर्का देखाइदिन्छु म ल।
ऊ छ
ल म
घाँस पनि उत्तिकै छ, झार कति हो कति हो साथीहरू। अहिले पानी नपरेको बेला भएको भएर भिडियो पनि कोही यता कोही उता भयो जस्तो छ खिच्दाखेरि।
म त मेरै पिर्का झार परेन।
हजुर झार, ल झार हेर्नुहोस् त, झार झार देखाइदिनु पर्यो साथीहरूलाई।
झार हेर त
ल हेर्नुहोस्, कृषि सम्बन्धीको साथीहरूलाई त सबै कुरा हेर्न मन लाग्छ।
त्यो त प्यात्राकै हो त कल्पना, त्यो त प्यात्राकै हो त।
ल
ल हेर्नु, उहाँ मोडा ओछाइ, मोडा हो कि के हो त्यो, ओछाइ ओछाइ। ल यहाँ झार देखाइदिनुहोस् भन्नु पर्यो।
पानीमा
ल ए हाम्रो आम मम्मीले ल ल हिँड्नु अब। अब बुहारीले हिँड्नु भन्ने बेला आज बुहारीको हातमा मोबाइल मात्रै हो नि, अब सासूहरूको हातमा घाँस दाउरा हुन पर्ने भयो त।
सबैले आउँछ त।
म पनि ल्याउँछु एक मुठी चाहिँ, एउटा हातले मोबाइल समात्दै।
यताको साह्रो मेरो काल्लाको अलिअलि पछाडि
सकियो होइन?
उतापट्टि त हेरिनँ ठुलो मम्मी, म त यो मात्रै देखाएको।
त्यो त्यति हो, त्यति होला।
म यो बोक्न हुन्थ्यो,
छैन
छैन अब त्यसले ल म बोकौँला नि,
उता
ल यसो बोकाइदिनु त हजुर।
म बोक्छु।
ल हेर्नु दिदीले कति माया गर्नुहुन्छ, जेठानी भनेपछि यस्तो हुन्छ। ल म बोक्छु भन्नुभयो, यहाँ ओसारिदिनु भएको छ बिचरा।
बरु
क्या ल्याउँदै अङ्गला म लिन्छु। त्यो हजुरले बोक्नु पर्यो। एकछिनमा पनि भिडियो बनाउनु पऱ्यो आज भनेर हो। अब भित्र तरकारी के के भयो?
भात रुचेको होइन के अरे।
भर्खरै बनाउँदैछु, आज अलि ढिलो भयो के अरे ढिलो त ढिलै खान्छु म, अनि तरकारी नि एकैचोटि बनाऊँ भनेर क्या। अब आनन्दै भयो नि त बनाएपछि। अब हजुरहरू अर्कोमा गोड्दै गर्नु, म चाहिँ खाना खाएर अनि आउँछु, अनि एकैचोटि दिउँसो खाजा खान जाने। ए मेरो हातमा पनि छ घाँस, भिडियो खिच्दा नि अप्ठ्यारो भएको छ।
सुकाउनु पर्यो।
लाइभ खिचेको जगेर्ना गरिगरी त्यता लाइभ खिचेको पनि गुल्टिएछ मोबाइल पनि।
चिसो भयो क्या
कति चर्करी घाम लागेको त नि चस्सै है, घाम नलाग्दा। के भएछ ठुलो मम्मी?
चिसो भयो क्या, उगाउनु पऱ्यो।
ए
अलि
ए यो गरामा धेरै रहेछ घाँस पनि, अनि भैँसीले खाने जस्तो लामो लामो घाँस पनि रहेछ है। यहाँ चाहिँ सानो रहेछ। ल हेर्नुहोस् हाम्रो फार्मको एरिया यो हो हजुर हाम्रो है।
चिसो
हेर्नु उहाँसम्म म चारैतिर देखाइदिन्छु एकचोटि। अनि तर अब ल हेर्नुहोस् हाम्रो फार्मको नजिक कति रमाइलो ठाउँमा छ, जताजतै रुखले ए पाक्दैछ दिदी, पाक्दैछ।
यो
अब पाक्ने पाक्ने बेला भएछ, अब खान्छु।
एकछिनलाई सजिलो होस् भनेर यहाँ पुरै देखाइदिएको भिडियो। अब धान गोड्ने मौका आउँदैन, अब एकैचोटि अर्को वर्ष हो, त्यस कारणले गर्दाखेरि यहाँ छ फर्म। यहाँबाट नेटले काम गर्छ गर्दैन। यहाँ फेरि बाख्रा फर्म छ हजुर। ए लथालिङ्गै भएको छ। ए ल हेर्नुहोस्, यहाँनिर छ, उतापट्टि देखाइदिनुहुन्थ्यो फर्म होइन, यो चाहिँ टनेल देखियो है, उतापट्टिबाट देखिन्छ। त्यहाँनिर फेरि नेटले काम गर्दैन होला, देखाइदिन्थेँ मैले। बाख्राको फर्म छ त्यहाँ। घाँस चाहिँ यहाँ अँगालोमा लिएको छु मैले। ए अँगालोमा लिएको छु, भिडियो खिच्न नि गाह्रो भयो जस्तो भयो। यहाँ त देखिँदो रहेनछ, त्यहाँनिर देखिन्छ कि त बाख्राको फर्म चाहिँ। त्यहाँनिर जाँदाखेरि चाहिँ नेटले टिप्दैन, एउटा घर मात्र मुनि हो, अलिअलि मात्र देखिँदो रहेछ, खासै देखिँदो रहेनछ। टनेलको प्लास्टिक उडाएर एकै ठाउँ थुपारेर राखेको छ, ऊ फलाम मात्र देखेको छ। झार देख्दै यहाँ तलको घरबाट नेटले काम गर्दैन होला। ल अब म ल हेर्नुहोस्, माथि माथि पनि यस्तो छ, जताततै घाँसको रुखै रुख छ यहाँ। धेरै घरहरू छैन यहाँ, अलिअलि फटाफट फटाफट घर छ। यो हाम्रो पारीमा फर्म बनाएको हजुर, घर चाहिँ अलिकति उता पर्छ, तल त टन्नै छ, रमाइलो गाउँ छ छन त। मलाई चाहिँ हात पनि गल्यो। अब घाँस अँगालोमा घाँस लिएर ए यस्तो यस्तो गरेर पिर्का राखेर यस्तो गरेर जुगाड गरेर लाइभ गर्दैछु। अब उतापट्टिको खेतमा सर्नुभयो। ल हेर्नुहोस् त यहाँ कति बिजोग गरेर ए लाइभ गर्ने तरिका के जुगाड। अब चाहिँ भैँसीलाई घाँस हालिदिनु पर्यो। अब यो अँगालोमा लिएर आएको घाँस, ए हेर्नु त अँगालोमा घाँस लिएर आउँदैछु मैले। यति कति राम्रो फुल पनि फुल्दैछ, यति राम्रो फुल फुल्दैछ हाम्रो फर्ममा। ए आज भैँसीलाई टन्नै घाँस खाइरहेछ भैँसीले त। जेठानी दिदीले ल्याउँदै हाल्दै गरिदिनु भएको छ। ल हेर्नुहोस् त कति धेरै घाँस खाँदैछ भैँसीले, सब उखालेको घाँस मात्रै फेरि आज त। ल भैँसी यो खाँदैछ, यो चाहिँ यहाँ राख्नु पर्यो। ऐया गाह्रो भयो, भिडियो खिच्दै यो गर्दै गरेको गाह्रो भयो। आज हिजोबाट ओछ्याएर बसेछ, म अलि बिरामी बिरामी भएको भएर त्यति भैँसीको गोठ सफा गर्न पनि पाएको छैन। अस्ति भैँसीलाई नुहाइधुवाइ कार्यक्रम पनि भएको थियो, सायद हजुरहरूले भिडियोमा नै देख्नुभएको होला साथीहरू। नुहाइधुवाइ कार्यक्रम भएको थियो, भुइँमा पनि यस्तै छ हजुर। ल हेर्नु, आमा छोराले मिलेर खाँदैछन् घाँस। हाम्रो कुखुराहरू चाहिँ कता कता गयो सबै, सबै लथालिङ्गै छ हाम्रो यहाँ। अब लगभग छोडिन्छ कि भनेर सबै कुरो लथालिङ्गै छ हजुर। अब छोड्ने हो कि यहीँ बस्ने हो कि थाहा छैन। गाह्रो भएको अवस्था भयो भने छोड्नु पर्ला, होइन भने बच्चाको पढाइको लागि पनि यहाँ बस्न सजिलो भएको भएर यहाँ बसिराखेको छ साथीहरू। कहाँसम्म टिप्छ नेटले?
आज मैले यहीँ वरिपरिकै दृश्यहरू देखाइदिएँ है। नेटले जहाँसम्म टिप्छ त्यहीसम्म मात्रै। ए फर्मको आँगनमै बसेर सबै यहीँ छ कि हाम्रो खेत बारी यहीँ छ। अनि अरू चाहिँ अलि उता घर नजिक नजिक छ। अरू चाहिँ स्ट्रबेरी पनि सुकेर यस्तो भएको छ। जता जता स्ट्रबेरी थियो अस्ति नै, अहिले त सबै सुकेर यस्तो भएछ। अब फेरि सार्ने सिजनमा सार्नु पर्ला। यति राम्रो भएर केरा हुँदैछ। अस्ति भर्खरै कति धेरै केरा थियो। ए हेर्नुहोस् त, यहाँ केरा लुकेर बसेको के, केरा फलेर लुकेर बसेछ, बाँदरले खाइदिएछ कि। हेर्नु सानो सानो यस्तो छ नि यो सबै बाँदरले अस्ति एक दिन बाँदरले कोपारी राखेको हेर्दा त यो फलेको पनि देखेको पनि थिइनँ मैले। पछि त बाँदरले खाएको देखेपछि बल्ल देखेर अनि छोपेर राखिदिएको। ल हेर्नुहोस् है, यस्तो छ हजुर यहाँ वरिपरि। ठाउँ त बस्नलाई एकदमै राम्रो ठाउँ छ, तर यहाँनिर चाहिँ त्यति गाउँहरू छैन। अलिकति दुई ए उ त्यहाँबाट देखिन्छ के अरे, अब मोबाइलमा त देखिन्न होला। ऊ त्यहाँनिर हो हाम्रो घर। घरमा चाहिँ नेट पनि नहुने, अनि त्यहाँबाट कोही पोखरा कोही कता कोही कता भएको भएर घरमा नेट छैन, यो फर्ममा नेट हुने भएको भएर मैले खालि यहीँको मात्रै भिडियोहरू बनाउँछु हजुर है। अब नेटको पैसा पनि तिर्ने, ऊबाट नै चलाउने किन गर्नु पऱ्यो र, अब यहीँ बस्दाखेरि भनेर यतै यतै वरिपरिको बनाइदिइरहेको छु मैले भिडियो। लाइभ पनि कहिले कहिले देखाइदिन्छु मैले लाइभमा पनि हजुरहरूलाई। आजको दिन चाहिँ यस्तो छ। अब धेरै मिनट पनि भएछ, भित्र तरकारी नि के भयो, डढ्यो कि के भयो होला। हस् त साथीहरू, अब भित्र पनि तरकारी डढ्यो कि के भयो है, बसालेर चलाएर मात्रै आएको। मिनट त धेरै नै बितेछ, 22-23 लगभग 25 मिनटको भिडियो हुन्छ होला। अब म तरकारी हेर्छु अनि खाना नि खाएको छैन, म खाना खाएर अनि म पनि एकछिन चाहिँ जानु पर्यो तल गोड्ने ठाउँमा। अब एकछिन आजदेखि त हाम्रो यो गोडाइ कार्यक्रम पनि सकिन्छ अनि बल्ल आनन्द हुन्छ। यसपालि चाहिँ घाँस एकदमै धेरै आएर सोचेको भन्दा पनि धेरैजना खेताला चाहियो। हस् त साथीहरू, आजलाई यहीँ एन्ड गर्न चाहन्छु है मेरो यो लाइभलाई, ए सरी लाइभलाई र भिडियोलाई। उता लाइभ पनि अब बन्द भएर बसेको रहेछ। हस् त, बाई बाई साथीहरू।